It's a happy news for all the content creators जो जना टिकटकमा हुनुहुन्थ्यो। So I think you happy गभर्मेन्टको डिसिजनले?
Yeah, I'm very happy about it. राम्रै भयो। जो जो whoever wanted TikTok back आयो। So I hope they are happy.
Ban हुने बेला तपाईँको त्यस्तो मिमहरू पनि आएको थियो होइन? अब तपाईँले भन्नु खोज्नु भएको के थियो होला, मान्छेले के बुझ्यो या त्यतिखेर?
I was not very mature enough भन्छु म त्यतिखेर when I was talking, because हतार हतारमा भयो, इन्टरभ्यू दिनुपर्ने भन्यो होइन मलाई त। अनि हतारै आउनुभयो, 10 बजे, रातिको 10 बजे सुट गरेको त्यो इन्टरभ्यू। रातिमै तिन चारजना नेताहरू आइसिन्छ, सो हजुर पनि आउनुपर्छ, हतार हतार भयो कि। अनि म चाहिँ हुन्छ, let me go भनेर भनेँ। अनि पछि चारजना नेताहरूको बिचमा, दुई तिनजनाको नेताको बिचमा, अनि म as a Content creator plus a teenager tackle गर्न त मलाई गाह्रो भइहाल्छ नि।
content creator.
म त त्यस्तो डिप्लोमेटिक एन्सर दिन आउँदैन मलाई, हेर्नु है, म त जे हो त्यही हो भन्ने मान्छे हो। अनि त्यो अब डिप्लोमेटिक हुनुपर्दो रहेछ रियलाइज गरेँ when you have to be talk in interviews. Facts, like I'm just spitting facts honestly. अनि त्यही नै हो, you have to learn from यस्तै यस्तै कुराबाट लर्न गर्नु। If you want to be in media industry, you have to be diplomatic. म पनि in Miss Nepal I was very authentic, but I realize you have to be very diplomatic while you speak as well. So अहिले पनि म त, अहिले त हाम्रो नर्मल कन्भर्सेसन भइरहेको छ, बट then अलिकति ट्याकल गर्ने हुन्छ नि त्यो, यस्तो हो इभाजी, तपाईँले यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ डिप्लोमेटिकै एन्सर दिनुपर्ने रहेछ क्या, नत्र भए चाहिँ हेट कमेन्ट चाहिँ आइ नै हाल्छ। अब त्यतिखेर म एकदमै एङ्ग्री थिएँ। मलाई चाहिँ मेरो प्रेसर हाई छ कि, मेरो हाम्रो हेरिडिटीमै प्रेसर हाईको त्यो छ होइन। मेरो हजुरबादेखि बाबादेखि लिएर एभ्री बडी हेज एकदमै हाई ब्लड प्रेसर। अनि मलाई रिस उठ्दाखेरि मेरो जिउ पुरै तातेर आउँछ क्या। अनि म झनक्क तपाईँ जस्तो युवती भन्दाखेरि त मेरो त जिउ त बोइल भएर आयो कि, म त रिस उठ्यो कि।
बुझ्यो बुझ्यो।
अनि मलाई त अहिलेसम्म मेरो बुवा आमाले, मेरो बुवाले मलाई त्यसरी औँला ठडाएर बोल्सेको छैन। तपाईँ हु are you to मलाई त्यसो औँला ठडाएर बोल्ने भन्दाखेरि चाहिँ म त एकदमै नै एङ्ग्री भएँ।
रिस उठ्यो।
मैले मुखमा जे आएँ त्यही बोल्थेँ त्यसपछि।
अनि तपाईँको अपोजिट मान्छेले तपाईँलाई कसरी ट्रिट गर्छ भन्ने कुराले पनि हुन्छ। या
Exactly. But then after the interview was very sweet. But then I think that's how it works जस्तो लाग्यो मलाई चाहिँ when you're in the professional र पर्सनलमा वाज लाइक कस्तो भयो त यो इन्टरभ्यू भनेर आइरहनु भन्थ्यो, ठिकै भयो भनेर।
professional र पर्सनल भयो क्या त्यो।
सो I realise त्यसपछि चाहिँ maybe that was a very उहाँको त्यो प्रोफेसनल साइड डिफ्रेन्ट रहेछ र पर्सनल साइड चाहिँ डिफ्रेन्ट रहेछ भनेर चाहिँ मैले रियलाइज गरेँ। सेकेन्ड इन्टरभ्यू पनि आएको थियो ऋषिजी र मेरो पनि, त्यहाँमा चाहिँ was very supportive to me. त्यो इन्टरभ्यूमा चाहिँ भनिरहनु भएको थियो, यसो युथ्सहरूले गरिरहनु भएको छ भनेर चाहिँ मलाई सपोर्ट चाहिँ गर्नुभयो जे होस्। अनि is a very nice person.
Miss नेपालको थोरै कुरा गर्छु। तपाईँ टप 12मा नपर्दाखेरि त्यो सेम डेटमा it was a birthday है?
हजुर।
मैले यसो अघि तपाईँको इन्टरभ्यू हेर्दै थिएँ नि त, तपाईँको बर्थडेकै बेला परेछ क्या।
हजुर। हजुर।
कसरी लिनु त्यो मोमेन्टलाई? अहिले सम्झिँदाखेरि ब्याड लक भन्ने कि लाइक ठिकै छ भन्ने भयो कि अहिले सम्झिँदाखेरि?
मैले चाहिँ it made me much more stronger भन्छु। मेरो बर्थडेको दिन मिस नेपाल नहुँदाखेरि, मेरो बच्चादेखिको सपना पुरा नहुँदाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ केही कुराको पनि एक्सपेक्टेसन्सहरू धेरै हाई राख्नु हुँदैन भनेर चाहिँ मैले रियलाइज गरेँ in life, whether it's for a person or a pageant or anything. लाइफमा धेरै एक्सपेक्टेसन राख्यो भने त्यो भगवान्ले दिनु हुँदैन रहेछ चाहिँ रियलाइज गरेँ। जस्ट लेटिङ थिङ्स गो, अनि it made me stronger भन्छु मैले चाहिँ। सो मलाई चाहिँ केही नराम्रो चाहिँ भएको चाहिँ फिल भएन।
तर अहिलेको मोमेन्टमा तपाईँको बिगेस्ट ड्रिम नै फेलियर हुँदाखेरि त तपाईँले भन्नुभयो हुन त like go with the flow, तर हर्ट त कता न कता हुनुभयो होला।
हजुर, डेफिनेटली हर्ट भयो, तर this setback is gonna make me अझै बेटर इन लाइफ भन्छु। यो फेलियर चाहिँ राम्रै भयो, किनभने जिन्दगीमा राम्रै गएर गएर भइराख्यो भने त के भएर जिन्दगीमा बाँच्नु, त्यो अर्थै भएन नि त। अप्स एन्ड डाउन्स भएर त्यो sadness, happiness, that's life. So स्याडनेसलाई पनि इन्जोय गर्न सिक्नु पर्दो रहेछ भनेर चाहिँ मैले रियलाइज गरेँ।
तर अहिलेको युथ्सहरूले चाहिँ no, we need happiness, बरु त्यसको लागि के गर्नुपर्ने गरौँला, we can cross the boundaries, but we need happiness.
हजुर।
यो विषयमा के छ एडभाइस?
म पनि I was like that before. मलाई चाहिँ कन्सटेन्ट ह्याप्पिनेस चाहिने, मलाई चाहिँ हुन्छ अहिले तत्कालै नै एकदमै इम्पेसेन्ट हुने कि म चाहिँ I'm very impatient person. अनि विथ टाइम रियलाइज गरेँ कि इम्पेसेन्ट भएर कन्सटेन्ट ह्याप्पिनेस, त्यो एन्जाइटी हुन्छ नि, ह्याप्पिनेस चाहिने एन्जाइटी, त्यो आफैलाई नराम्रो पार्दो रहेछ। आफैले त्यो एक्सपेक्टेसन्स मिटअप नभएपछि आफै नै डिप्रेस्ड हुने, आफै नै स्याड भयो नि त, rather than just living in the moment and letting things be.
आफूले मिहिनेत गर्ने गरेको छ, भएन भने भगवान्ले अझै नै ठुलो कुरा दिन बाँकी छ होला नि त भनेर रियलाइज गर्ने। Maybe this was something small in my life, त्यो भएन, मेबी मेरो लाइफमा अझै नै ठुलो कुरा छ भगवान्ले दिन बाँकी हुनुहुन्छ, त्यसैले मलाई यो नपाएको हो कि भनेर त्यो कुरालाई पनि पोजिटिभली लियो भने चाहिँ लाइफमा स्याडनेस चाहिँ हुँदैन and you'll just not have much more त्यो हुन्छ नि expectations towards anything and just त्यो हुन्छ नि मलाई ह्याप्पिनेस चाहिनुपर्छ भन्ने पनि हुँदैन, because you know like धेरै स्याड पनि भइँदैन विथ that thinking भन्छु म चाहिँ। Just don't expect anything from anyone.
यो पिक्चर यो मैले किन राखेको थाहा छ? यस्तो अझै पनि हाम्रो कम्युनिटीमा भनौँ न, नेपाली कम्युनिटीमा स्विम सुट राउन्ड चाहिँ नभइदियो हुन्थ्यो भन्ने कन्सेप्ट छ क्या। के भन्नुहुन्छ यो विषयमा?
यस्तो हो, अब बाहिरको नेपालमा चाहिँ यो कम्पिटिसन किन राखेको भन्दाखेरि किनभने इन्टरनेसनल प्लेटफर्ममा यो कम्पिटिसन, यस्तो कम्पिटिसनहरू is very important के। स्विम सुट राउन्ड होस् अथवा यस्तो हुन्छ नि बाहिर धेरैवटा कम्पिटिसनहरूको चाहिँ ट्यालेन्ट राउन्ड, स्विम सुट राउन्ड, एभ्रिथिङको राउन्ड राउन्ड हुन्छ कि। अनि हाम्रोमा ट्यालेन्ट राउन्ड पनि भयो, स्विम सुट राउन्ड पनि भयो। यो भन्दा नि बाहिरको कम्पिटिसनमा गएर भिड्न चाहिँ सजिलो भयो नि त। You feel much more confident when you walking in your own skin भनेको। Don't matter तिम्रो साइज के छ, तिम्रो what size you are, what weight you are हुन्छ नि, कस्तो तिम्रो बडी पोस्चर, बडी स्ट्रक्चर कस्तो छ, you have to appreciate who you are and walk with grace and confidence भनेर चाहिँ स्विम सुट राउन्ड राखेको हो, to feel confident on yourself, on your body. So त्यो स्विम सुट राउन्डमा चाहिँ we feel एकदमै कन्फिडेन्ट वक गर्दाखेरि, it feels very good. अब I don't know यो कन्सेप्ट चाहिँ किन, मेबी अब धेरै नै अब हाम्रो नेपाली कल्चर पनि हो नि त, I get it, हामीले नेपाली कल्चर पनि बुझ्नुपर्छ, अलिकति पछाडि नै छ। तर त्यो भन्दा भन्दै पनि if you want to participate Miss वर्ल्डमा, मिस अर्थमा अर मिस इन्टरनेसनलमा, यो कम्पिटिसन is very important. यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ। यस्तो यस्तो कम्पिटिसनले नेपाललाई अझै माथि पुऱ्याउँछ अनि नेपालको त्यो टप 10मा चाहिँ पुऱ्याउन चाहिँ अलिकति हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो कम्पिटिसन, ट्यालेन्ट राउन्ड, स्विमसुट राउन्डहरू भएपछि चाहिँ।
तपाईँले याद गर्नुभयो होला नि, जब यस्तो पिक्चर, स्विम सुटको पिक्चर्सहरू कसैले हाल्छ नि, त्यहाँ चाहिँ नेगेटिभ कमेन्ट्सहरू टन्न आउने कि।
हजुर। हजुर, एकदमै आउँछ। अब के भन्ने, अब I have no words in this चाहिँ, किनभने it's all about being yourself and being confident भन्छु म चाहिँ, होइन। If you confident wearing this swimsuit round, then go for it, होइन। If you not confident or comfortable, still there is a round where you can hide yourself. ढाक्न पनि मिल्छ, बडी सुट लगाएर पनि you can walk. So it's your choice के। My choice was to walk in swimsuit round because I felt confident, होइन र? Because अरूको मिस वर्ल्डमा पनि मैले हेरेको थिएँ, हिजाब लाउने सिस्टर्सहरूले चाहिँ they were walking in body suits. त्यो पनि एउटा कन्फिडेन्स हो नि त। So you can do whatever you want until unless you're confident doing it भन्छु म चाहिँ, होइन। So I don't see anything wrong in that.
जहिले पनि मिस नेपालमा चाहिँ कन्ट्रोभर्सी आउने भनेको यही पोइन्टमा पनि हो क्या।
ए हजुर।
अनि त्यही भएर चाहिँ मैले यो पिक्चर राखेँ। अब तपाईँको पर्सेप्सन लिनु थियो।
मलाई चाहिँ I had no idea controversy आएको थियो भनेर, because I was so much into Miss नेपालको त्यो फिनाले आइसकेको थियो नि त। अनि कन्ट्रोभर्सी आएको छ कि छैन पनि मलाई थाहा थिएन। आफ्टर मिस नेपाल मलाई अस्ति मिडिया हाउसमा सोध्नु भएको त्यो, तपाईँलाई बिकिनी राउन्डको बारेमा के भन्नु छ? बिकिनी राउन्ड के भएर? बिकिनी राउन्डमा हामी त हेऱ्यौँ त भयो थियो, कन्ट्रोभर्सी आएको रहेछ भनेर चाहिँ बल्ल रियलाइज गरेँ। मलाई थाहा पनि थिएन कन्ट्रोभर्सी आएको थियो भनेर चाहिँ।
यङ गर्ल्सहरूले चाहिँ ट्रेन्डको नाममा अलिकति बडीलाई एक्सपोज गर्ने कुराहरू पनि आइरहेको छ क्या, यसमा चाहिँ के छ तिम्रो भनाइ?
यङ गर्ल्सलाई पनि म भन्दिनँ, because उनीहरूले ट्रेन्ड फलो गर्ने हो, बाहिर बाहिरको अडियन्स, बाहिरको कन्ट्रीको हेर्छन्। अनि मेबी that's okay, मैले यो गानामा नाच्न ओके हुन्छ भनेर उनीहरूको मेन्टालिटी पनि त्यही भयो नि त। अब त्यही नै स्क्रोल गरेर बस्या हुन्छ दिनभरि, अनि त्यही नै रिल आइँदाखेरि त म पनि बनाऊँ हुन्छ होला नि त। उनीहरूको पनि इन्टेन्सन त्यस्तो छैन होला म सेक्सुलाइज हुन्छु भनेर। सो मेबी ट्रेन्ड फलो गर्नको चक्करमा, लाइक्स र भ्युजको चक्करमा चाहिँ कहिलेकाहीँ मिस्टेक गरिन्छ, होइन। त्यो मिस्टेक गरेको भन्दा त्यो सानो मिस्टेक लिएर चाहिँ त्यही मिस्टेक नै कोट्याइरहनु भन्दा बरु let the person be, let the person grow. अब त्यो पर्सनले त्यो मिस्टेकलाई रियलाइज नगरेर सेम कुरा रिपिट गरेको छ भने it's okay. अब के भन्नु, I have no words on that. तर त्यो मान्छेले चाहिँ if they have realize कि यस्तो नगर्नुपर्ने हो, and it's like wasting your own energy भन्छु म चाहिँ। बरु why don't you be better person? बरु पडकास्ट सुन, यस्तो यस्तो हाम्रो जस्तो पडकास्ट सुनेर just learn something and then do something of your own भन्छु, rather than wasting your time on spreading hate. कुनै ओपिनियन पनि, आफ्नो ओपिनियन चाहिँ अलिकति ह्युमनली वेमा जानु पऱ्यो कि ओपिनियन दिँदाखेरि पनि। त्यो मान्छे त एज अ इन्फ्लुएन्सर हामी त मान्छे त हो नि, पशु जस्तो त ट्रिट गरेर त कमेन्ट गर्नु भएन नि त। एज अ ह्युमनली कमेन्ट गर भन्छु म चाहिँ। यो कलियुग भन्ने हो, घोर कलियुग भन्ने हो कि अहिले त ह्युम्यानिटी नै छैन काहीँ।